दमक 8 का विष्णु प्रसाद कटेल उहाँ 2007 सालको आन्दोलनको साक्षी हुनुहुन्छ, 2046 सालको आन्दोलनको भुक्तभोगी हुनुहुन्छ अनि 2082 सालमा भएको जेन जी आन्दोलनलाई पनि नियाल्नु भएको छ। अन्य आन्दोलनले देशको व्यवस्था परिवर्तन गराउने गरेको थियो, सरकार ढाल्थ्यो, घुडा टेक्थ्यो, तर जेन जी आन्दोलनबाट देश तहस नहस भयो। निजी क्षेत्रमा भएको आक्रमणले डर र त्रास बढायो, लगानी गर्ने वातावरण बन्द भयो। यसले सिर्जना हुँदै गरेका रोजगारका बाटा पनि बन्द भए। त्यसैले उहाँ भन्नुहुन्छ, त्यस खालका अमानवीय काम गरेकाहरूलाई सरकारले कारबाही गर्नुपर्छ।
अब सरकार गठन भयो, सरकार गठन भएपछि अब जेन जीका माग क्रमशः पुरा होलान्, त्यत्रो ठुलो माग पनि छैन, त्यो भनेको सरकारले गर्न सकिने हो। तर यो क्षतिपूर्तिको बारेमा अथवा चाहिँ आगजानी तोडफोड गर्ने, लुटपाट गर्ने माथि चाहिँ कुनै आवाज नउठेको यो पनि बडा दुःखद छ। किनभने ती अपराधीहरूलाई पक्रेर कानुनी कटघरामा ल्याउनु पर्ने अहिलेसम्म यो सरकारले बिल्कुल त्यतापट्टि नजरै लागेको छैन। यो बडा दुःखद हो। तिनीहरूमाथि कारवाही हुनुपर्छ। यदि तिनीहरूमाथि कारवाही भएन भने अब यो देशमा सुरक्षा भन्ने वस्तु स पनि उच्चारण नगर्दा हुन्छ।